ला ला, मेरो यो हिँडाइ चाहिँ सबैले मन पराएको गाइज। ओके छ त। दायाँ बायाँ मान्छे हिँड्नुपर्छ, न त छक्क भनेर शङ्का गर्छन् यार, गाउँभरि हुन्छ अरे। Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामी हुन्छ। म पनि एकदम फिट अनि फाइन छैन, म बिरामी नै छु भन्नुपर्छ। त भोइसले तपाईँलाई थाहा भइसक्यो होला म के बिरामी भएँ भन्ने कुरा होइन। यस्तो अस्ति लास्ट नै भएको थियो, अनि हिजोसम्म चाहिँ हिजोभरि अब सन्चो हुन्छ कि भनेको बिहान उठ्छ भन्दा त पुरै घाँटी सुकेर भोइस नै चेन्ज भइदिरहेको क्या। आम्बो यार, कुरै नगर्नुहोस्, दबाई त खाइरहेको तर पनि यस्तो घाँटी दुख्यो गाइज, खोकी लागेको त्यही माथि लास्ट नै रुगाएको त कुरै नगरौँ। कस्तो यार त्यो चिसो पानी नखाँदा पनि त्यो चिसो केही खाँदिनँ मैले, चिसो केही पिउने चिज केही खाँदिनँ, खाने चिज केही खाँदिनँ होइन। अनि फेरि के भन्छ त्यो चिसोमा यत्तिकै यताउति म हिँड्दिनँ, तर पनि च्याप्पै पारो के गाह्रो छ गाइस। अनि त्यसपछि खानासाना खाएँ, अनि खानासाना खाएर त्यसपछि मम्मीले फोन भन्नाले मम्मी त्यही घरमै हुनुहुन्थ्यो, बाँदर आन्टी माथि घर जा त छिटो जा त छिटो जा, बाँदरलाई पिट्छन् भन्नुभएको थियो। त्यस दौडिँदै आएको घाँटी दुख्यो, त्यही माथि त्यो स्वाँ हुँदा झन् यस्तो दुख्दो रहेछ गाइस। टाउका हाल्न नै बाँदर भनेर यार चिच्चै रहनु भएको थियो। बाँदर आउनु भन्ने थाहा पाएर टु आएको, बाँदर त देखिँदैन त हो। गाह्रो छ गाइस यार, यस्तो बिरामी यार छ, बिरामी भएको। मेरो गाउँ कस्तो सुन्दर देखिएन होइन यहाँ गुजुप्पा, यहाँदेखि थोरै तलपट्टि मेरो घर छ तर देखिए होइन। यस्तो दामी सुन्दर गाउँ, वाउ। घाम लाग्यो, यतापट्टि चाहिँ घामै लागेन। कौनाले हो कान फुक्दैछ मम्मीको, के भन्छ बाँदर आहन माथि गर, मस्तै बाँदर आहन जानुहोस् भनेर लगाइदिएछ कौनाले। मम्मीले आत्तिँदै मलाई टु पठाउनु भयो होइन। अब त एउटो सुस केही पनि छैन भए, सुनसान छ, कहाँ आउने उता गएर जङ्गलतिर हेऱ्यो, उता पनि आएको छैन, यता पनि अत्तो पत्तो छैन। कौनाले कान फुस्किएको, अब फुकाल्दै के भन्छ कान फुक्दिएको, अब जानी जानी फुकालिदिएको कि अब त नजानी नजानी यत्तिकै भनेको कि जिस्काएर भनेको नि कि अब प्र्याङ्क गरेको नि कि के हो कसो थाहा छैन। टु आएको त एउटो बाँदर थिएनन् गाइज, आउनु मात्र भयो टु दौडिँदै आएको थिएँ यार। यस्तो बिरामी भएको बेलामा दौडिँदै यस्तो घाँटी दुख्थ्यो नि आम्बो, तर के गर्ने यार, तर पनि केही छैन। यहाँ तोरी लाग्यो यस्तो भइसक्यो गाइज। अनि भनिरहेको हुन्छु होइन तपाईँहरूले मलाई कति धेरै मोटिभेसनल कुरा त अब के मोटिभेसनल कुरा गर्ने गाइज, अब आफू आफू नै सक्सेस भइएको छैन, तपाईँहरूले यस्तो गर्ने भने सक्सेस भइन्छ, यस्तो गर्ने भने भन्ने गर्ने भने सक्सेस भइन्छ त भन्छु गाइज। तर के गर्ने, आफ्नो जिन्दगी नै यस्तै छ त, अनि केही गरेर पनि हुँदैन होइन। होइन गाइज, मैले कति धेरै सङ्घर्ष गरेँ होइन। अब बाहिर जान त अब त्यस्तै हो, अब सम्भव नै छैन हामी जस्तो अब मिडल क्लास यो फ्यामिली यताउति होइन, सम्भव नै छैन बाहिर जान्छु यताउति होइन। त्यही दुबई कतार जान पनि यस्तो गाह्रो गाइज हाम्रो लागि होइन, कुरै नगर्नुहोस् गाइज यार। म त यार कसैले यसो ऋण दिन्थ्यो भने त उडिहाल्छु जस्तो महसुस हुन्छ बेला बेलामा होइन। हुन त अब सकेसम्म चाहिँ नेपालमै आफ्नो ठाउँमा केही गर्ने हो भन्ने चाहिँ मेरो सोच हो होइन। नेपालमा अब गर्न गर्न अब अरू घटी बेसी गर्ने यताउति हार्डवर्किङ काम हुन्छ नि, तिनी काम नेपालमा गर्ने अनि यो मनी एकदमै कम छ होइन गाइज। अब जति रोटी पनि उयो ताल, अब यहाँ जति रोटी नि अब बाहिर गएर रोटी नि अनि कति कति फेरि मालामाल भइन्छ नि त होइन। त्यही भएर मान्छेहरू नेपालमा केही गर्न खोज्दैन नि त, त्यही भएर विदेश जानुको कारण नै त्यही हो। यहाँ थोरै हुन्छ, उहाँ धेरै हुन्छ, त्यही हो। यहाँ जति काम गरे उयो हो, उहाँ जति काम गर्यो त्यति हो, फेरि त्यस्तो हुन्छ नि त। त्यही भएर हरेक नेपालीहरू विदेश हुनु अनि फेरि त्यही नै हो, कारण नै त्यही हो, मेन कुरा त्यही नै हो होइन गाइज। नेपालमा केही राम्रो रोजगार हुन्थ्यो अनि अलिकति अलि बढी हुन्थ्यो अनि जति गर्यो त्यति हुन्थ्यो अनि जति टाइम दियो टाइमको हिसाबले हुन्थ्यो अनि त आम्बो होइन, मान्छे किन विदेश जान पर्थ्यो र यार, पर्ने थिएन त, नेपालमै गर्थ्यो त। अनि मैले पनि गर्थेँ हार्डवर्किङ यार, के गर्ने अब सम्भवै छैन। अनि त्यसपछि के गर्ने त गाइज, अनि नेपालमै के गरौँ भनेर सोचिरहेको हो। अब नेपालमा अब त्यही त अलिकति अब यसो अब हुन्छ नि त, अब कन्टेन्ट क्रिएट गरौँ होइन, विश्व विश्व त्यस्तै नेपालभरि। अब मेरो ड्रिम नै त्यो, अब सुरज हरेक मानिसको मुखमा के भन्छ, सुरज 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 भनेर टक्क आएर निस्कियोस् होइन, मेरो नाम निस्कियोस्, मेरो टक्क फेस चिनुन् सबैजनाले। आम्बो यो हो त मेरो ड्रिम। तर के गर्ने यार, सक्सेस हुन्छु कि हुन्छु कि हुन्छु कि भन्ने बेलामा टुप्पा पुगेको बेलामा स्वाट्टै तल झर्छु गाइज। अब के गर्ने, गाह्रो छ। त्यही अब भने जस्तो हुँदो रहेछ अब जिन्दगीमा, जे होस् अब स्ट्रगल चाहिँ गर्नुपर्छ होइन, हार चाहिँ मान्नु हुँदैन। अब तपाईँले जुन ड्रिम, आफ्नो जुन सपना छ, हरेक मान्छेहरूको एउटा न एउटा सपना हुन्छ, ड्रिम हुन्छ नि होइन, त्यो ड्रिम पुरा गर्नको लागि अब प्र्याक्टिकल त गर्नै पर्छ गाइज होइन। प्र्याक्टिकल गर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस्, हरेक कुराको प्र्याक्टिकल नभएसम्म सक्सेस हुँदैन गाइज। हामीले पनि फाइनल इक्जाम जस्तै कि अब के भन्छ क्लासमा पनि स्कुलहरूमा पनि अब फाइनल इक्जाम दिनलाई अब प्र्याक्टिकलहरू यताउति त गर्नै पर्छ होइन। अनि सानोतिनो नि इक्जामहरू त दिइराख्नु पर्छ नि त होइन। फाइनल एकैचोटि डाइरेक्ट फाइनल इक्जाम दिन्छु भनेर पास हुन्छ त कोही हुँदैन नि त होइन। त्यही भएर हरेक कुराको बिस्तारै बिस्तारै सानो सानो कुरामा पनि प्र्याक्टिस गर्दै प्र्याक्टिकल गर्दै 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 गए पो बल्ल फाइनलमा टक्क होइन, मजाले त्यो सजिलो पनि हुन्छ फाइनलसम्म पुग्न, इक्जाम दिन पनि सजिलो हुन्छ। त्यस्तो हरेक कुराको त्यही भएर चाहिँ सानो सानो कुरा अब माथि केही तपाईँको ड्रिम छ होइन, यस्तो गर्नको लागि माथि पुग्नको लागि यस्तो यस्तो गर्नुपर्छ भनेर सानो सानो कुरा हुन्छ नि, तिनी कुरालाई पनि एकदमै राम्रोसँग प्र्याक्टिकल गरेर गर्दा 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 माथि पुग्नुहोस्, माथि गएपछि सजिलो हुन्छ गाइज। त्यही भएर हरेक कुराको चाहिँ प्र्याक्टिकल हुनु पर्दो रहेछ लाइफमा चाहिँ सक्सेस हुनको लागि। त्यही नै सानो कुरा, अब हामीले सानो कुरा भनिन्छ नि, केही पनि गरेर यत्तिकै छोडिन्छ नि होइन, त्यस्तो गर्ने चाहिँ हुँदो रहेछ गाइज। त्यही भएर चाहिँ जस्तो सुकै होस्, जस्तो सुकै कुरामा पनि आफ्नो त्यो ड्रिमसँग त्यो जोडिएको छ भने त्यसलाई पनि के भन्छ प्र्याक्टिकल गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस्, अनि बल्ल माथि सजिलो हुने रहेछ गाइज। त्यही भएर चाहिँ मैले त अब के गर्ने लाइफमा अब सक्सेस हुन्छु कि भनेर यसो ट्राई गरे हो। अब सक्सेस त अब हुन्छु हुन्न, अब त्यो त अब आफू आफूमा भर पर्ने कुरा होइन गाइज। आफूमा डिफ्रेन्ट डिफ्रेन्ट भन्नाले आफूमा भर पर्ने कुरा हो नि त। मैले कति गर्न सक्छु होइन, मेरो जुन ड्रिम छ, मेरो जुन सपना छ, मेरो लायक छ कि छैन त्यो चेक गर्नु पऱ्यो होइन गाइज। त्यही भएर चाहिँ तर जे तपाईँहरूको इच्छा, जुन तपाईँको के भन्छ त्यो ड्रिम छ, त्यसलाई पुरा गर्नको लागि चाहिँ सुरुदेखि नै अहिलेदेखि नै स्टार्ट गर्नुहोस्, धेरै सुतेर नबस्नुहोस्। त्यही भएर चाहिँ अहिलेदेखि नै स्टार्ट गर्नुहोस्। तपाईँको जुन ड्रिम छ, जुन सपना छ, अहिलेदेखि नै जिरोदेखि चाहिँ स्ट्रगल गर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ पछि गएर होइन। पछि गएर ओहो उमेर बढ्दै जान्छ होइन, अनि सबै कुरा अब झन् जिम्मेवारी थपिँदै जान्छ। थपिँदै गएपछि ओ my God, मेरो सपना त मेरो चकनाचुर भयो त यार, म त अब सुरु गरौँ भने त अब म त बुढो हुन्छु त यार, कहिले सपना पुरा गर्ने भन्ने टाइपको महसुस नहोस् तपाईँहरूलाई पनि होइन। त्यही भएर चाहिँ अहिलेदेखि नै तपाईँ जे हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, अहिलेदेखि नै स्टार्ट गर्नुहोस्। तपाईँको जुन ड्रिम छ, जुन सपना छ होइन, यत्तिको अल्छी मारेर नबस्नुहोस्, अहिलेदेखि नै स्टार्ट गर्नुहोस्, सुरु गर्नुहोस् यार, लेख्नुहोस् यार, केही गर्नुहोस् यार, नत्र म जस्तो पछुताउनुहुन्छ गाइज। ठुक्क मेरो जिन्दगी यता न उता भएर बस्यो म यार। अनि त्यसपछि हेर्नु न, देख्नु भयो, यता हेर्नुहोस्, यता हेर्नुहोस्, एउटा सानो उदाहरण दिन्छु मैले तपाईँलाई। यहाँ हेर्नुहोस्, देख्दा त आम्बो खाम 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 होइन, सुन्तला टाइपको होइन, आम्बो कस्तो दामी कि हेर, देख्दा पनि हेर्नु न, आम्बो खाम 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 प्याल्ले होइन, कप्पा कप्पा र सेम सुन्तला टाइपको होइन, कुरो खाइदिउँ जस्तो हुन्छ नि देख्दा देख्दा चाहिँ यस्तो छ नि होइन। तर के गर्ने यार, फल त छ, फल त फले न यो हुन त कागती कागती टाइपको छ होइन, यो प्योर कागती पनि छैन कि, यो फोकेर हेर्दा स्वाद त त्यस्तै त्यस्तै आउँछ, तर राम्रो छँदै छैन, अमिलो पनि छैन, केही पनि छैन। यो के हो के खालको हो कि अब कागती पनि के खालको कागती हो त्यो, तितो तितो टाइपको, पुरै तितो हो, रस पनि त्यो अमिलो रस आउँदैन, कस्तो कस्तो टाइपको आउँछ, देख्दा सुन्तला जस्तो छ, खाम भने अब त्यो जस्तो के के केही कुरामा यो कामै लाग्दैन। हेर्नुहोस् गाइस, केही कुरामा काम लाग्दैन, न खाम यति खान मिल्छ, न कतै ल्याएर बेच भनेर राख्छ यो चिज, के हो के टाइपको, अब त्यो यता न उताको, त्यही भएर यसलाई खाना पनि खाइएन, त्यही भएर यत्तिकै छोडिदिएको। हेर्नु त कस्तो भयो, हो यस्तै जिन्दगी भयो मेरो पनि, यता न उताको। छोडौँ, धेरै गफ्नु भएन।
अझ घरतिर जान्छु म चाहिँ, लास्टै भइरह अब बाँदर आएन कि भनेर आएको रहेछ। उनीहरूले बर्बाद पार्यो हाम्रो मम्मीलाई, त्यत्तिकै बाँदर आयो भनेर लगाइदिएर छ्या। उल्लाला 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 उल्लाला, मेरो यो हिँडाइ चाहिँ सबैले मन पराएको अवस्था हो गाइज। उल्लाला। ल गाइज, भर्खरै म चाहिँ वामी डक्सर गएर कपाल सपाल काटेर यस्तो कट हानिदिएर अब चाहिँ म पहिलाको जस्तो कपाल पाल्छु, किनकि यस्तो काटेर लास्टै पछि त लगाइरहेको थियो। अनि कपाल सपाल काटेँ, अनि लास्टै त्यो तलसम्म त भुल्न त म बाइकमा गएको, तलसम्म साथीको यहाँ काम रहेछ, अनि त्यो त्यतै भुलेँ। अनि म चाहिँ यसो वर्क गर्दै हिँड्या हो, तर यस्तो घाँटी त आम्बो, त्यही माथि यस्तो चिसो हावा चलिरह यार, कुरै नगर्नुहोस् यार गाइज यार। नत्र म यस्तो दौडिन्थेँ कि ठाडो हातवाला, तर घाँटीले मिल्दै मिलेन यार। घर घर अब तातो तातो चाउचु पकाएर खानुपर्छ यार। गाइज के यस्तो यार, म त लास्टै हुँदै हुँदै गएँ त हो यार। त्यही भएर चाहिँ टार्न पऱ्यो नि त भनेर चाउचाउ चाहिँ पकाएर खानु लाग्यो। खास मम्मीले बिहान ल्याइदिनु भएको थियो, म कपाल काट्न गएर चाहिँ मम्मीले यहीँ राखिदिनु भएको रहेछ, पकाएर खुवाउनु पर्ला छोरालाई भनेर चाहिँ ल्याइदिएर आउनु भएको रहेछ। म टापुमा कपाल काट्न, अनि अब आफै बनाएर खानुपर्ने अवस्था आयो यार। तनाव छ यार, छ्या यार गाइस, साँच्चै यार लाइफमा एउटा न एउटा पार्टनर बनाउनु पर्ने रहेछ यार, न त गाह्रो हुने रहेछ यार। के छ सन्चो बिसन्चो सोध्ने मान्छे पनि छैनन्, के छ सन्चो के अरे कस्तो भयो तपाईँलाई, कस्तो भयो होइन, जाडोमा जाडो सिजन छ, तातो पानी तताएर खानुहोस्, तातो तातो चिज खानुहोस्, चाउचाउ पकाएर खानुहोस् भनिदिने मान्छे पनि छैनन् यार। छ्या मेरो खप्पर। त्यही भएर गाइज एउटा न एउटा पार्टनर बनाउनुहोस् यार, कमसेकम सहज त हुन्छ। कसैले सोधिदियो भने त आम्बो कस्तो आनन्द, त्यो कसैले सोध्यो भने पनि कस्तो सन्चो भएको जस्तो फिल हुँदो रहेछ कि हुन्छ होला कि। आम्बो यार, कसैले सोधिदियोस् भन्ने महसुस हुन्छ यस्तो बेलामा। के गर्ने गाइज यार, अब गाह्रो छ यार। आचो। थुक्क मेरो जुनी जुनी पाप गरेछु है मैले। यो हो नि त तरिका, जाडोमा रसै खाने हो, झोलै खाने हो, अरू त त्यस्तै हो गाइज। गाह्रो छ यार गाइज, गाह्रो छ जिन्दगीमा। यो मम्मीलाई पनि हुन्छ नि त यत्रो बनाएपछि। गाइज चाउचाउ पनि रेडी बनाएँ बल्ल बल्ल, स्वा सकरक र सकरक गरी गरी होइन, त्यसो खाएर भ्याउनु लागिसकेँ मैले। बाध्यता छ गाइज, बाध्यता। तपाईँलाई पनि चिसो लागेको छ भने टक्कै यता लाली चाउचाउ हो, पिरो चाउचाउ ल्याउनुहोस्, एकदम पिरो न पिरो गराउनुहोस्, अनि झम्की झम खानुहोस्, रुगा च्वाट भागिदिन्छ, चिसो सिसो भागिदिन्छ त्यस्तो। ए बरै के यस्तो। अनि गाइज गाह्रो नमान्नु होला, मेरो सिचुएसन तपाईँले देखिसक्नुभयो, गाह्रो हो गाइज। त्यही भएर म राम्रोसँग बाहिर यताउति डुलिरहेन कि, बिरामी भइरहेको नि त, अनि उटपट्याङ गर्न पनि सकिरहेन होइन। अब जस्तो भए पनि यो भिडियो चाहिँ स्वीकारिदिनु होला। त बिरामी भएर सुतेर बस्नुभन्दा सकेको मिहिनेत चाहिँ गरे हो। कति चिसो भइसक्यो। Okay guys, thank you for watching this video.
Please don't forget like, subscribe and touch the bell icon है गाइज। भन्दै यदि भ्युवर्स मात्रै हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइबर फ्यामिली बन्न सक्नुहुन्छ। अनि त्यही हो, छिटोभन्दा छिटो सबैजना सपोर्ट गरिदिनु होला। 50K, 50K, आम्बो सपनै हो त, मेरो ड्रिम नै हो। मेरो ड्रिम त पुरा गरिदिनुहोस् गाइज यार। ओके गाइज, चिसो एकदमै ख्याल गर्नु होला होइन। यो चिसो मौसममा एकदमै केयर गर्नु होला आफ्नो। अब कति भन्ने, अब आफूलाई त केयर गर गर, तैँले केयर गर, यता यता गर भन्ने मान्छे छैनन्। अब मैले तपाईँलाई भनिरहेको होइन। यो रुगा भन्ने चिज यस्तो खतम चिज हो कि होइन, स्वाक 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 स्वाक। अरू बिरामी भए बरु मजाले टाउको साउको दुखे, ज्वरो सोरो आयो भने मजाले सुतिन्छ बरु नचलिकन। यो रुगा त स्वाक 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 बल्ल बल्ल फालेर सबै त्यो यहाँ भएको सबै फाल्ने हो नि, एकैछिनबाट कहाँबाट पलाउँछ पलाउँछ, फेरि यत्रो थुप्रो जम्मा भएको हुन्छ। यस्तो दिमाग खराब गर्छ। त्यही भएर चाहिँ त्यो चिसोबाट चाहिँ सबैजना बच्नु होला होइन। त्यही हो, अब आफ्नो केयर गर्नु होला, त्यही हो। अब त्यही हो भन्दै आजको भिडियो चाहिँ यतै टुङ्गाइन्छु म। So guys, thank you watching this video. Please don't like, touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल।